नमस्ते, यहाँहरू सबैलाई नमस्कार, स्वागत छ। अहिले हामी यो त्रिवीको क्रिकेट मैदानमा छौँ। यहाँहरूलाई थाहा छ, भर्खरै यो प्याराफिट र फ्लडलाइट सहितको क्रिकेट मैदान बनेको छ र आज भर्खरै सुदूरपश्चिम रोयल्स भर्सेस काठमाडौँ गोर्खासको बिचको असाध्यै रोमाञ्चक गेम सम्पन्न भएको छ र जसमा सुदूरपश्चिमले 29 रनले विजय हासिल गरेको छ। हामीले पनि यो गेम हेऱ्यौँ र यो गेम हेरिरहँदा असाध्यै खुसी लाग्यो, असाध्यै रोमाञ्चक भयो र मनमा नै केपी ओली सरकारलाई, केपी ओलीलाई असाध्यै धन्यवाद दिन मन लाग्यो। वास्तवमा स्वप्नद्रष्टा नेता, स्वप्नद्रष्टा चाहिँ राजनेता केपी ओलीको त्यो सपना, त्यो चाहिँ कामले, सरकारको त्यो कामले गर्दा आज नेपालीहरू जो असाध्यै धेरै क्रिकेटका फ्यान छन्, क्रिकेटप्रति असाध्यै धेरै, यति धेरै आकर्षण छ, क्रेज छ, यो चाहिँ क्रेज आज उजागर भएको छ र हामीले सुन्यौँ, चाहिँ क्रिकेट गेम भइरहँदा पनि चाहिँ पटक पटक धेरै चाहिँ दर्शकहरूले, धेरै क्रिकेटका चाहिँ प्रेमीहरूले, खेलाडी सबैले, यहाँका अफिसर सबैले चाहिँ केपी ओलीको सम्झना गरेको, त्यो सरकारलाई चाहिँ सम्झेको हामीले पायौँ। यसले गर्दा असाध्यै गर्व लागेको छ र अब नेपालीहरूको चाहिँ क्रिकेट सपना मात्र रहेन, त्यो चाहिँ विपना भएको छ र त्यो चाहिँ साकार भएको छ। र यसलाई अझै भर्खरै मैले क्यानका चाहिँ पदाधिकारीहरूसँग कुराकानी गर्दा यसलाई अझै पनि राम्रो बनाउन सकिन्छ भन्ने कुराकानी भएको छ। यहाँहरूलाई धन्यवाद।